बसेर उठेर उत्रै हुन्छु म, खासै फरक नपर्ला, ठिकै छ।
मेरो अर्को बुवा भनौँ न, बुवाको दर्जा दिन चाहन्छु उहाँलाई। उहाँले मलाई यहाँ ल्याउनु भयो।
राम्रो अलिकति मेहनत गरेर निकाल्नुपर्ने भएको हुनाले पनि समय लागेको हो जस्तो लाग्छ। Am I right, दाइ? र
हाम्रा थुप्रै डाइरेक्टरहरू यस्तो छन्, तपाईँ गर्नुहोस् त भइहाल्छ नि, तपाईँले गरेपछि त तपाईँ त डाइलग बोलिहाल्नुहुन्छ, एक्टिङ गरिहाल्नुहुन्छ, गर्नु।
नमस्कार उपस्थित सम्पूर्णमा, सबैजना उपस्थित हुनुभएकोमा राजा रानीको बिहाफबाट बसेर उठेर उत्रै हुन्छु म, खासै फरक नपर्ला, ठिकै छ। राजा रानीको बिहाफबाट र मेरो तर्फबाट नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। अनि यति इन्ट्रेस्टिङ थियो यसको वान लाइन होइन, जुन विषय उठाएको थियो, यो उठाएको छ यो चलचित्रले, त्यो सायदै नेपाली चलचित्रमा पहिला देखाइएको विषय हो जस्तो लाग्छ मलाई। If I'm not रङ, म गल्ती पनि हुन सक्छु। र जुन महिला दाइजो प्रथालाई लिएर यो चलचित्रले केन्द्रीय विषय त्यो लिएर अगाडि बढेको छ र दाइजोकै न्युमा महिलाहरूमाथि हुने अत्याचार, तर त्यसलाई पनि एकदमै सेन्टिमेन्टल, एकदमै एकदम बोरिङ भर्जनमा भन्दा पनि एकदम एन्टरटेनमेन्ट, एकदम एन्टरटेनिङ भर्जनमा चाहिँ प्रेजेन्ट गर्न सकेको छ जस्तो लाग्छ मलाई। यमदाले निकै नै मिहिनेत गर्नुभएको छ, कथा लेख्ने मात्र नभएर डायलग्समा पनि हामीले धेरै मिहिनेत गरेका छौँ। पहिला त यी चिजहरू त्यति एक्टर मात्र हुँदा त मतलब नहुँदो रहेछ, अब अहिले आफूले पनि निर्माणमा हात हालिसकेपछि चाहिँ कसले डिस्ट्रिब्युट गरिरहेछ, कता के भन्नेतिर पनि ध्यान जाँदो रहेछ। र म आफै पनि एकदम होपफुल छु यो क्यारेक्टरलाई लिएर। होपफुली चलचित्रले राम्रै गर्नेछ, म आशावादी छु। Thank you so much.
मिडियाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म धन्यवाद शब्द हामी सधैँ बोलिरहने शब्द, त्योभन्दा माथि अझ माथि कुनै शब्द छ भने म त्यसरी सम्बोधन गर्न चाहन्छु, त्यसरी नै सम्झिदिनु होला, किनकि तपाईँहरूले गर्दा देशमा पछिल्लो समयमै हाम्रो देशमा जुन प्रकारको दहेज प्रथाको एउटा भाइरस गाडिएको छ जनमानसमा, यसलाई यसले खुलेरै देखाइदिएको छ। र मलाई लाग्छ यो चलचित्रले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो ठाउँ गर्नेछ। यो चलचित्रप्रति धेरै नै आशावादी छु र म शुभकामना दिन चाहन्छु।
उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू स्वागत छ। राजा रानीको आज औपचारिक रूपमा ट्रेलर रिलिजको कार्यक्रममा छौँ हामी। यो सञ्चार क्षेत्रसँग करिब 2 दशक नै भयो आबद्धता। मेरो पनि केरियर एज अ क्लासिक एफएममा नेपालको पहिलो व्यावसायिक एफएम भर्खर सुरु गर्दा करिब 54-55 सालमा रेडियो आरजेको रूपमा मिडियामा थिएँ म त्यति बेला। पछि तराई टेलिभिजन स्टार्ट भयो, नेपालको पहिलो डिटिएच डिसोमा आज चलिरहेछ। फाउन्डर सिइओको रूपमा मैले स्टार्ट गरेँ सिम टिभी। त्यसपछि यो डिजिटल प्रिन्ट मिडिया लगायतसँग भित्रैदेखिको एउटा यो नाता, यो एउटा सम्बन्ध प्रगाढ बन्दै गयो। चलचित्र निर्माणमा धेरै साथीहरूको सहयोगले आज यहाँहरू माझ गर्वका साथ आफूलाई निर्माता भन्न पाउँदा खुसी लागेको छ। चलचित्र राजा रानी हामीले छोटो समयमा अनुप अनि डाइरेक्टर साहेब केकेजीहरूसँग गरेको सानो मिटिङमा एकदमै क्याची टाइपको राम्रो स्क्रिप्ट, यसअघि म रुद्रप्रियमा पनि आबद्धता थियो एज अ निर्माताकै रूपमा। अनि राजा रानी एकपछि अर्को लगातार नै छ मेरो, भर्खर अस्ति रिलिज सकिएको थियो रुद्रप्रियाको। राजा रानी एउटा सामाजिक सत्यतामा र व्यवहारमा जुन सत्यता छ त्यो चिजलाई चलचित्रमा जस्ताको तस्तै प्रस्तुत गरिएको एउटा लभ स्टोरी ड्रामा हो यो, कमेडी लभ स्टोरी ड्रामा। यो चाहिँ हाम्रो व्यवहारमा पश्चिम तराईमा हुने एउटा सत्यताभित्रको व्यवहारिक पक्षलाई चलचित्रमा उतारिएको छ। चलचित्र राम्रो बनेको छ। एमजी धेरै स्क्रिप्ट राइटरको रूपमा आफूलाई स्थापित गरिसकेको पहिलोचोटि एज अ डेब्यू डाइरेक्टर राजा रानीमा उहाँसँग काम गर्दा मलाई पनि खुसी लागेको छ। केकेजीहरू हुनुहुन्छ, नाजिर आज व्यस्तताले यहाँ छैन नाजिर भाइ, कामेश्वर, त्यस्तै अर्को सङ्गीता बहिनीहरू, सबैको यो टिमले चलचित्र राम्रो बनेको छ। यहाँहरूको सपोर्ट सधैँ एज अ निर्माताको रूपमा नेपाली चलचित्रलाई चलचित्र पत्रकार साथीहरूले जुन गर्नुभएको छ यो चिजको सपोर्ट सधैँ अपेक्षा छ। धेरै धेरै धन्यवाद।
म पनि नहरमा पौडी खेल्न जाने अनि भैँसीमाथि गाडा टायर गाडामा चढेर नै हिँड्थ्यौँ। त्यो पन।
यथार्थ तराई देख्न सिनेमामा पाइएको छ। त्यसै गरी निर्देशक एवं लेखक एम थापा असाध्यै गुणीको साथसाथै पनि एउटा चिजलाई एकदम डिपमा गएर त्यसलाई कसरी बाहिर निकाल्ने भन्ने प्रयास गर्छन्। त्यो म सुरुमा कोहिनूरको हाम्रो स्क्रिप्टिङ लेखनको देखिको साथ हो, त्यसले गर्दा त्यो चिज मैले डेफिनेटली ट्रेलरमा पनि पाएको छु र सिनेमा मैले हाम्रै रेडियो स्टुडियोमै पोस्ट प्रोडक्सन भएको हुनाले मैले सिनेमा हेरेको छु र सिनेमामा धेरै कुरा छ, ट्रेलरमा देखाएको भन्दा धेरै कुरा छ र जसले तराई पहाड हिमाल सबैको मन छुन्छ भन्ने मलाई लागेको छ र धेरै धेरै शुभकामना चलचित्रलाई। त्यसै गरी हाम्रो चाहिँ रमेश एमके पौडेलजीको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले सुनिहाल्नुभयो, मिडिया मार्फत आउनु भएको र मलाई लाग्छ कि अरूको फिल्डबाट पनि कोही पनि फिल्म इन्डस्ट्रीमा आएर सिनेमा मेकिङ गर्दाखेरि डेफिनेटली यति खुसी लाग्छ कि त्यो व्यक्तिको सधैँ निरन्तरता भइराखोस्, उत्तरोत्तर प्रगति होस्, फिल्म इन्डस्ट्रीलाई कहिल्यै पनि नछोडुन् जस्तो लाग्छ। यही शुभकामना रमेशजीलाई पनि र आगामी दिनमा पनि सिनेमा प्रड्युसरकै रूपमा रहिरहन सधैँ आग्रह गर्न चाहन्छु। सम्पूर्ण उपस्थित तपाईँहरूलाई धन्यवाद। र चलचित्र मैले जहिले भन्ने गर्छु, भर्खरै रमेशजीले चलचित्र को चाहिँ रिलिजको लागि विदेश समेत पुगेर आउनुभयो। अहिले भर्खर हामीसित कुरा भयो त्यहाँ कि सबैले मन पराइदिए स्वदेश विदेशमा, त्यस्तै किसिमको सबैको चलचित्र होस् र मार्केट पाओस्। हामी मार्केट खोज्नको लागि निर्माता सङ्घ लागि परेको छ। निर्माण गर्नलाई अहिले जसरी लगानी बढ्दै गइरहेको छ, त्यो लगानीलाई कसरी सेफ गर्ने र निर्माता कसरी सेफ हुने भन्ने पक्षमा असाध्यै मिठो काम गर्ने कलाकार होइन, त्यसले गर्दाखेरि मैले काम गर्ने मौका पाएको छैन, छिटै काम गर्छु भन्ने आशा छ। र केकीको अभिनय, त्यसै गरी नाजिर भाइ कामेश्वरसँग त अहिले मैले कान्छीमा काम गरेँ। सबै सशक्त कलाकारहरू हुनुहुन्छ, सबैलाई फेरि पनि शुभकामना, बधाई र उपस्थित सबैलाई धन्यवाद।
मेरो नमस्कार। राजा रानी मेरो डेब्यू निर्देशनमा बनेको फिल्म हो र आज यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्दा मलाई फिल्ममा ल्याउने आकाश अधिकारी सर कोहिनूरबाट ल्याउनु हो। म उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु। म मेरो अर्को बुवा भनौँ न, बुवाको दर्जा दिन चाहन्छु उहाँलाई। उहाँले मलाई यहाँ ल्याउनु भयो। त्यस्तै यो फिल्ममा डाइरेक्सनसम्म ल्याउनको लागि पुलको काम गर्ने अनुप भट्टराई र केकी अधिकारी अर्को धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले नै स्क्रिप्ट यहाँसम्म पुर्याउनु भएको हो। र एमके सर त अब एमके सरलाई भन्नै पऱ्यो, उहाँले लगानी गरिदिनु भयो, सबै गरिदिनु, यहाँसम्म पुर्याइदिनु भयो, राइट। र यो राजा रानी एउटा तराईको एउटा सानो भेगमा बोलिने मातृभाषा र नेपाली राष्ट्रभाषा मिसाएर बनाइएको छ। यो भाषा हाम्रो तराईको कुनै बेल्टमा बोलिन्छ, यो आफ्नै मातृभाषा हो। र यो फिल्ममा समाजको कथा त छँदैछ, तर संस्कार जुन सिकिन्छ नि, हामीहरू संस्कार सिक्छौँ नि सानैबाट, त्यो ढाडे बिरालो आयो भनेपछि बच्चा डराउँछ नि, त्यो संस्कारले पछि गएर आफूलाई व्यक्तिगत रूपमै प्रत्येक व्यक्तिलाई के फाइदा र के बेफाइदा गर्छ र त्यसको परिणाम के हुन्छ त भन्ने कुरा क्लियर रूपमा देखाएको छ। कुनै एउटा सत्यता छ स्टोरीभित्र, हामीले सुनिआएको बोलिआएको कुरालाई मैले फिल्मीकरण गरेको छु र ट्रेलरमा भनिएको कुरा फिल्मभित्र यथार्थमा भनिएको छ। अरू त अब यहाँहरूको फिडब्याक के आउँछ कस्तो आउँछ त्यो दर्शकको हातमा जान्छ। र यहाँ आइदिनु भयो सबैले होइन, सपोर्ट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि म यस्तै सहयोगको आशा राख्दछु। यति भन्दै सबैलाई मेरो फेरि नमस्कार।
नमस्कार उपस्थित सम्पूर्ण पत्रकार भाइहरू, दाईहरू र ड्यासमा आसीन सम्पूर्ण आदरणीयहरू। पहिलोचोटि हो यो संयोजक भन्ने टाइटल मेरो टाउकोमा आइपुगेको। 52 सालमा पहिलोचोटि मुर्गा भएर आएको थिएँ सिनेमा प्रड्युसर भएर, 22 वर्ष पुरा भएछ। रमेशजी साथी अनि हामी धेरै अगाडिदेखि चलचित्रको लागि पनि काम गर्ने भन्ने सल्लाह भइरहेको थियो र यही दौरानमा उहाँले चलचित्र राजा रानीको कुराकानी भइसकेपछि राजा रानी हामी एकचोटि हेर्न गयौँ। हेर्न बस्दाखेरि चलचित्र यति राम्रो लाग्यो, चलचित्र यति फरक लाग्यो नेपाली चलचित्र। अनि यो चलचित्रलाई चाहिँ हामी अलिकति अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ र यो चलचित्रको जुन विषयवस्तु छ यो विषयवस्तुलाई चाहिँ हामी मैथिली, भोजपुरी, अरू के के भाषाहरूमा चाहिँ हामीले यसलाई डब गरेर या त्यस्तै महिलाहरूको महिला नारी शक्ति समूह र महिला हिंसा समूह महिलाहरूको लागि काम गरेका संस्थाहरूसँग हामी कुराकानी गरेर चलचित्र देखाएर पैसा कमाउने पाटो त कमर्सियल चलचित्र त कमर्सियल हुँदैन हो। त्यसको अलावा पनि त्यो चलचित्र यसरी बनिदियो कि कमर्सियल पाटो एउटा भयो र चलचित्रले देखाउन खोजेको जुन एउटा सामाजिक मूल्य र मान्यता र तराईमा लगायत इभन काठमाडौँमा पनि तराईमा सानो रकममा हुन्छ दहेजको कुरा, नेपाल काठमाडौँमा ठुलो मर्सिडिज गाडी र बेन्च जिप राडोघरिमा हुन्छ, आखिर दहेज दहेज नै हो। त्यो चिजलाई जुन हिसाबले चित्रण गरिरहेको छ, म चलचित्रबाट एकदमै प्रभावित भएपछिबाट मलाई चलचित्रसँग जोडिन मन लागेर अनि रमेश सर साथी भएको कारणले यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नलाई र नेपालमा पनि अलिकति विस्तृत रूपले मार्केटिङ गर्नलाई सबै पत्रकार भाइहरू दाईहरू सबैसँग नजिक छु, सधैँ हरेक चलचित्रलाई सपोर्ट गरिदिनु।
राजा रानी टिमलाई धेरै धेरै शुभकामना।